यस्तो हुन्छ बेक मोमो चाहिँ। तपाईहरुलाई म आज नयाँ रेसिपी जो चाहिँ हो बेक मोमो, स्टिम मोमो होइन, बेक मोमो देखाउनु गइरहेको छु है। त्यसको लागि चाहिँ तपाईहरुले अलिकति भाँडाको चाहिँ सेक्रिफाइसै गर्नुपर्ने हुन्छ, हल्का कालो हुन्छ। त्यो चाहिँ कसरी बनाउँछ भन्दाखेरि चाहिँ, मेरो हस्बेन्डले जस्तै त्यो जुन चाहिँ मक्टोको भाँडा हुन्छ नि पानी लगाउने लास्टमा, त्यसमा चाहिँ पानी नलगाइकन 15 मिनटसम्म ग्यासमा बसाउनु पर्ने हुन्छ या चुलामा। अन्त चाहिँ बेक मोमो चाहिँ कुछ इस तरह बन्छ, हेर्नुहोस् है, म देखाउँछु तपाईँलाई पल्टाइकन। यस्तो हुन्छ है बेक मोमो चाहिँ। फर्स्ट टाइम देख्नु भएको होला है तपाईँहरूले त। मेरो त यहाँ नि आमाम यस्तो मेहनत गरेर बनायो होइन, कान पारा तातेर आइसक्यो मेरो चाहिँ हो। बेक मोमोको रेसिपी भनिदिनु त अलिकति गाइसहरूलाई।
यसमा चाहिँ बेसी मेहनत छैन, सेम मोमो बनाएको जस्तै हो, तर फेदमा चाहिँ सुपहरू केही लाउनु भएन, एकदम खाली।
पानी लाउनेमा चाहिँ लाउनु हुँदैन होइन, पानी लाउनु बिर्सिनुपर्छ।
पानी चाहिँ लाउनु बिर्सिनुपर्छ कि दामी एक नम्बर।
एकछिन के पो यत्रो मेहनत गरेर बनायो, त्यहाँबाट एकछिन चाहिँ के पो अरू काम गरेर भाँडासाँडा माझेर चाहिँ उयो गर्छु बसाउनु ल भनेर गएको त आमाम यहाँ आउँदा त हेर्नु नि यस्तो हौ। यो लास्टमा जुन चाहिँ पानीकै माथिपट्टि भएको चाहिँ यस्तो छ हो, अरू चाहिँ त्यस्तो कालो चाहिँ भएको छैन होला।
अरू त राम्रै छ,
तर यस्तो गनाइरहेछ यो त, त्यो उयो डढेकै गनाइरहेछ। यस्तो चाहिँ कसरी खानु अब, एक्लै खानु है, एक्लै खानु।
दामी हुन्छ, दामी युनिक टेस्ट।
यस्तै हुन्छ, 12 वर्षमा एक दिन मोमो पकायो भने नि यस्तै हुन्छ क्या हौ, त्यो के कता केही थाहा हुँदैन हो। यत्रो मेहनत गरेर दुईजनाले यो सबै बनाएर बसाउनु मात्रै लगाएको है, बसाउनु मात्रै थियो लु बसाउनु है भनेर चाहिँ अरू कामतिर लागेको, आउँदा त बनाएर चाहिँ बेक मोमो भइरहेको छ।
आमा यो त एक नम्बर भएछ नि अन्त।
थट गनाइरहेछ।